चालु आर्थिक वर्ष 2082-83 को 3 महिनामा वीरगञ्ज नाका हुँदै 68 करोड 5 लाख मूल्य पर्ने 229वटा विद्युतीय जीप, कार र भ्यान आयात भएका छन्। गत आर्थिक वर्षको 3 महिनाको तुलनामा चालु आवाको सोही अवधिमा विद्युतीय सवारी साधनको आयात ह्वात्तै वृद्धि भएको छ। गत आवाको 3 महिनामा 97वटा मात्रै विद्युतीय जीप, कार र भ्यान यो नाकाबाट आयात भएको थियो। सर्वसाधारणको विद्युतीय सवारी साधनप्रति आकर्षण र चीनको सीमा नाका हुँदै आउने सडकको अवस्था दयनीय भएपछि यो नाका हुँदै हुने आयातमा बढोत्तरी भएको हो। चालु आवाको 3 महिनामा विद्युतीय जीप, कार र भ्यान आयातबाट 45 करोड 72 लाख राजस्व सङ्कलन भएको छ। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक विष्णु प्रसाद गेवालीले पछिल्लो समय विद्युतीय सवारी साधनको आयातमा उल्लेखनीय वृद्धि भएको बताए। गत आवाको 3 महिनाको अवधिमा वीरगञ्ज नाका हुँदै 14 करोड 49 लाख मूल्य पर्ने 97वटा विद्युतीय जीप, कार र भ्यान आयात भएको थियो। सो अवधिमा विद्युतीय सवारी साधन आयातबाट 9 करोड 11 लाख राजस्व सङ्कलन भएको थियो। चालु आवकको 3 महिनामा 28 करोड 79 लाख मूल्य पर्ने 2194वटा विद्युतीय मोटरसाइकल आयात भएको तथ्याङ्क छ, जबकि गत आवकको 3 महिनामा 21 करोड 17 लाख मूल्य पर्ने 1481वटा विद्युतीय मोटरसाइकल आयात भएको थियो।